कुन ग्रह बिग्रिँदा जीवन बिग्रिन्छ भन्ने कुरा पनि अति नै महत्त्वपूर्ण हो। सामान्यतया हाम्रा हरेक कुरामा नै छुने र बच्चा जन्मिने बित्तिकै हेर्ने भनेको चन्द्रमा नै हो। चन्द्रमा भनेको चाहिँ मन हो, जस्तो वेदमा पनि भनेको छ चन्द्रमा मनसो जातः भनेर भनेको छ, मनसँग सम्बन्धित भनेर बताइएको छ। र ज्योतिषका परिभाषाहरूमा पनि हामी चन्द्रमालाई नै अति महत्त्वपूर्ण मान्छौँ। मन नै स्थिर छैन भनेदेखि उसका सबै कुराहरू बिग्रिन्छ। मनलाई नियन्त्रण गर्न सक्नु पर्यो। मन नियन्त्रण हामीले गर्छु भनेर मात्रै पनि हुँदैन। यो संसारमा को चाहिँ चाहँदैन धैर्यता होस् अथवा हरेक काममा चाहिँ हामी दृढ भएर अगाडि बढ्न खोजौँ, कसले चाहँदैन? सबैले चाहन्छ। भन्दा भन्दै पनि किन प्राप्त हुँदैन भने चन्द्रमा यदि कमजोर छ जन्मकुण्डलीमा भने मन स्थिर हुँदैन। मन स्थिर नहुने बित्तिकै सबै कुरा बिग्रिन्छ। हरेक कुरामा उसले अरूले आँट र हिम्मत दिएर अगाडि बढाउँदा पनि मन स्थिर छैन भने अरूले पुस गरिन्जेल, अरूले उसलाई धकेलिन्जेल ऊ अगाडि बढ्छ, फेरि ब्याक नै आइहाल्छ। त्यो तन्काएको रबर जस्तो हुन्छ चन्द्रमा कमजोर हुँदा चाहिँ, किनभने त्यो व्यक्ति अरूले प्रयास गरिन्जेल अगाडि बढ्छन्, अरूले प्रयास गर्न छोड्ने बित्तिकै अब जस्ता तस्तै भुइँमै आइहाल्छ, अलिकति हीनताबोध पनि गर्दछन्। यो चाहिँ एउटा चन्द्रमा महत्त्वपूर्ण। अनि अर्को लग्नेश भन्ने हुन्छ, जन्मकुण्डलीको पहिलो भागको मालिक कमजोर छ भने त्यसले पनि व्यक्तिको जीवन निकै फितलो बनाउँछ, जति मेहनत गरे पनि सफलता आउँदैन। तर अब यो चाहिँ मनसँगको सम्बन्ध भयो। तर जन्मकुण्डलीमा यदि शुक्र दूषित छ भने, शुक्र दूषित भएको अथवा शुक्र कमजोर भएको, शुक्र चाहिँ पाप ग्रहबाट पीडित भयो भने व्यक्ति चरित्रहीन बन्छ। चरित्रहीन भयो भने पनि उसको जीवनका त असफलता त्यहीँबाट सुरु हुन्छ, सबैको दृष्टिमा त ऊ गिर्न जान्छ। एउटा शुक्र अति महत्त्वपूर्ण। अनि मङ्गल कमजोर, मङ्गल पीडित भइदियो भने व्यक्तिमा अलिक सन्काहापन आउँछ बढी। सानो सानो कुराहरूले पनि असाध्यै रिसाउने, सानो कुरालाई कसैले सोध्यो भने पनि सामान्य जवाब दिएर हुने ठाउँमा चाहिँ ऊ एकदम तात्तिएर एकदम रुखो बोल्ने हुन्छ। त्यसले पनि उसको कामकाजका सफलतालाई बिगार्छ। शनि कमजोर छ, खराब छ भने शनि चाहिँ ग्रहहरूमा चाहिँ नोकर हो। नोकर बिग्रियो भने के हुन्छ भन्दा काम गर्दैन। शनि ग्रह कुण्डलीमा पीडित छ भने त्यो व्यक्ति निक्को अल्छी हुन्छ अनि अपेक्षा धेरै, मेहनत र परिश्रम छैन, उसले त्यसै दुःख पाउँदछ। अनि बृहस्पति बलियो छैन भनेदेखि त्यो उसको कुनै पनि कुरामा गहिरेर विचारै गर्दैन, हरेक कुरामा चाहिँ हल्का पाराले मात्र प्रस्तुत हुन्छ, त्यसरी उसका कुराहरू बिग्रिन्छन्। अनि यसका साथसाथै बुध ग्रह कमजोर छ भने त्यो व्यक्ति जतिसुकै पढेको होस्, जतिसुकै ठुलो विद्वान होस्, पढेको बेला प्रस्तुति दिनै सक्दैन। धेरैजसो मान्छेहरूमा हुने समस्या यो हामी विभिन्न क्षेत्रमा हेर्छौँ, मेडिकल लाइनमा, डक्टरी लाइनमा, विद्यालयको लाइनमा, शैक्षिक क्षेत्रमा, अनेक ब्याङ्किङ क्षेत्रहरूमा हेरौँ, व्यक्तिसँग अथाह ज्ञान छ, आफ्नो प्रस्तुति दिनै सक्दैन। किनभने प्रायः जसो जन्मकुण्डलीमा बुध ग्रह पीडित हुन्छ। बुध ग्रह पीडित भइसकेपछि उसले आफ्नो प्रस्तुति दिन सक्दैन। व्यक्तिको संसारमा मूल्याङ्कन भनेको नै उसको बोलीको नै हो। हाम्रो व्यवहारमा चलेकै छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको। त्यस कारणले ग्रहहरू कस्तो ग्रह कुण्डलीमा पीडित छ त्यही अनुसारले उसका असफलताका बाटोहरूमा लिएर जाने गर्दछन्।